नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने तयारी भएको भए पनि निर्वाचन आयोगले भने अहिले मतदानको अधिकार दिन नसकिने खालको आशय व्यक्त गरेको छ। आज प्रतिनिधि सभाको चुनाव र माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा चुनावको तयारीका विषयमा जानकारी लिन राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले गरेको छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उक्त आशय व्यक्त गरेका हुन्। उनले विदेशमा रहेका नेपालीलाई चुनावमा सहभागी गराउन कानुनी तथा व्यवहारिक कठिनाई रहेको बताएका थिए। सुरक्षा मुद्रण केन्द्रले ड्राइभिङ लाइसेन्स छपाई सुरु गरेको छ। आज काभ्रे पलाञ्चोकको बनेपामा अवस्थित सुरक्षा मुद्रण केन्द्रमा सञ्चार मन्त्री जगदीश खरेलले सो कामको शुभारम्भ गरेका हुन्। यसबाट दैनिक करिब 500 लाइसेन्स छपाई हुने जनाइएको छ। 6 महिनाभित्र सबै बाँकी लाइसेन्स छापेर सेवाग्राहीलाई वितरण गर्ने योजना रहेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 दर्ता गरेको छ। प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभामा पहिलो विधेयक दर्ता भएको हो। अन्तरिम सरकारले ल्याएको यो पहिलो विधेयक हो। यो विधेयक अर्थमन्त्री रामेश्वर खनालले प्रस्तुत गरेका हुन्। प्रतिनिधि सभा विघटन हुनु अगाडि यो विधेयक छलफलमा रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राष्ट्रपति पौडेलले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेकाले पुनर्स्थापना पनि उनले नै गर्नुपर्ने तर्क गरेका थिए। उनले प्रतिनिधि सभाको पुनर्स्थापना अदालतले गरेन भने राष्ट्रपतिले गर्नुको विकल्प नरहेको जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चर्चित व्यक्ति ल्याउने बहानामा मूल नेतृत्व नै आयात गर्न नसकिने जनाएको छ। चितवनको सौरामा आजदेखि सुरु भएको पार्टीको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले पेश गरेको राजनैतिक प्रतिवेदनमा पार्टीको पुनर्गठन गर्ने बहानामा मूल नेतृत्व नै आयात गर्ने कुरा स्वीकार्य नहुने उल्लेख रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र द्वन्द्वमा नभई संवाद मार्फत बलियो हुने बताएका छन्। प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष एवं प्रदेश सभाका सभामुख, उपसभामुखसँग आज राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा उनले जनताको आवाज सुनेर लोकतान्त्रिक आचरणलाई जीवनमा अँगाल्न जरुरी रहेको बताएका थिए। यसले लोकतन्त्र र संसदीय प्रणाली अझ सुदृढ हुन्छ भन्ने बिर्सन नहुने उनको धारणा छ। आगामी मङ्सिर 1 गतेदेखि सर्वोच्च अदालत पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। गत भदौ 24 को जेनजी आन्दोलनमा आगजनी भएपछि सर्वोच्चले आंशिक रूपमा मात्रै सेवा प्रवाह गर्दै आइरहेको छ। सर्वोच्च अदालतको बिहिबार बसेको पूर्ण बैठकले आगजनी, ढुङ्गामुढा, तोडफोड, लुटपाट समेतका घटनाबाट बचेका मुद्दाहरू अवरुद्ध सबै सेवाहरूको नियमित रूपमा सञ्चालन गर्ने निर्णय गरेको थियो। भारतको बिहार राज्यमा भइरहेको निर्वाचनका लागि मधेस प्रदेशसँग जोडिएका सीमानाका भोलिदेखि बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालयहरूले सूचना जारी गर्दै भोलि साँझ 6 बजेदेखि मङ्गलबार साँझ 5 बजेसम्म सीमानाका बन्द हुने जनाएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा रहेका एकजना थुनुवाको मृत्यु भएको छ। आज बिहान लागु औषध कारोबार मुद्दामा थुनामा रहेका जिल्लाको वीरेन्द्रनगर नगरपालिका 11 पिपराका 35 वर्षीय गङ्गे सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। र प्रहरीले मकवानपुरको विभिन्न स्थानमा 30 बिघाभन्दा बढी जग्गामा लगाइएको गाँजा खेती फरानी गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले जिल्लाको उत्तरी भेगमा पर्ने राक्सीराङ गाउँपालिकाको चिसापानी, बेल्टार, टेमटा, गोरेटार, देबुटार, कैलाश गाउँपालिकाको सातकन्या, खैरेनी, जोइठी र भीमफेदी गाउँपालिकाको भदौरे, ज्यार्बु लगायतका स्थानमा स्थानीयले लगाएको गाँजा खेती फरानी गरेको हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।